विष्णु पौडेलसँग स्रोत नखुलेको 20 करोड सम्पत्ति रहेको भन्दै सम्पत्ति शुद्धिकरण विभागद्वारा विशेष अदालतमा मुद्दा दर्ता। ओली निकट बिचौलिया दीपक भट्टसँग गहिरो साँठगाँठ रहेको सम्पत्ति शुद्धिकरण विभागको निष्कर्ष। विदेशमा बस्ने नेपालीलाई अपमान गरेको आरोपमा ज्ञानेन्द्र शाहीमाथि गालीको वर्षा। विदेशमा बस्ने नेपालीलाई केही थाहा छैन भन्दै ज्ञानेन्द्र शाहीले गरेका थिए अपमान। दर्शकबिन, नेकपा एमालेका बहुचर्चित नेता तथा पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल विरुद्ध 20 करोड स्रोत नखुलेको सम्पत्ति रहेको आरोपमा विशेष अदालतमा मुद्दा दर्ता भएको छ। एमाले निकट बिचौलिया दीपक भट्टको सम्पत्ति शुद्धिकरण सम्बन्धी काममा संलग्न रही मतियारको भूमिका खेलेको आरोपमा सम्पत्ति शुद्धिकरण विभागले विष्णु पौडेल विरुद्ध मुद्दा दर्ता गरेको हो। विष्णु पौडेल सहित 6 जना व्यक्ति र 10 कम्पनी विरुद्ध मुद्दा दायर गरिएको छ। साथै सम्पत्ति शुद्धिकरण विभागले विष्णु पौडेलको खातामा रहेको 6,64,000 रुपियाँ जफत गर्न समेत माग गरेको छ। हालै सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेर पूर्वपक्षका लागि जेल चलान भएका एमाले निकट बिचौलिया दीपक भट्टसँग कनेक्सन देखिएपछि गत असार 8 गते विष्णु पौडेललाई दाङबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। पटक पटक म्याद थप गरी विगत 23 दिनदेखि प्रहरी हिरासतमा रहेका विष्णु पौडेल विरुद्ध अन्तत सम्पत्ति शुद्धिकरण विभागले मुद्दा दर्ता गरेको हो। आजबाट उक्त मुद्दामा थुनछेक बहस सुरु हुनेछ। उनीसँगै जोडिएका अन्य दुई पात्रहरू पूर्वपक्षका लागि जेल चलान भएकाले विष्णु पौडेल पनि पूर्वपक्षका लागि जेल चलान हुन सक्ने कानुन व्यवसायीहरूले बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले विदेशमा बस्ने नेपालीको अपमान गरेपछि चौतर्फी विवादमा तानिएका छन्। विदेशमा बस्ने नेपालीहरूलाई देशबारे केही थाहा नभएको अभिव्यक्ति दिएपछि ज्ञानेन्द्र शाही विवादमा तानिएका हुन्। कुनै समय नेकपा एमालेका चर्चित नेता सूर्य थापाले विदेशमा बस्ने नेपालीलाई भेडा जमात भन्दै अभिव्यक्ति दिएका थिए। त्यसकै झल्को दिने गरी ज्ञानेन्द्र शाहीले समेत विदेशमा बस्ने नेपालीलाई देशबारे केही थाहा नभएको बताएपछि विवादमा तानिएका हुन्। एकैछिन हेर्नुहोस् यो विस्तृत रिपोर्ट। एमाले नेता सूर्य थापाकै शैलीमा विदेशमा बस्ने नेपालीलाई अपमान गरेका ज्ञानेन्द्र शाही चौतर्फी विवादमा। सामाजिक सञ्जालमा चलाइयो ज्ञानेन्द्र शाही बहिष्कार अभियान।
विदेशमा बसेर नेपालको केही कुरा नबुझिकन अनि बढी जान्ने भने त्यसरी हुँदैन। स्पष्ट कुरा हो, क्लियर कुरा छ। हामीले अहिले पनि पार्किङ जहाँ पाए त्यही गर्न पाउनुपर्छ भन्ने छैन। देशको प्रधानमन्त्री तपाईँ हो, गृहमन्त्री तपाईँ हो, पार्किङको व्यवस्थापन गर्नुहोस्। तपाईँहरूका गाडी जहाँ पार्किङ हुन्छन् त्यहाँ अरू जनताका गाडी पनि पार्किङ हुन पाउनु पर्यो, पार्किङको व्यवस्थापन गर्नुहोस्।
दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले विदेशमा बस्ने नेपालीहरूलाई नेपालको बारेमा केही थाहा छैन भन्दै दिएको अभिव्यक्ति विवादमा तानिएको छ। केही समय अगाडि एमाले नेता सूर्य थापाले विदेशमा बस्ने एउटा भेडा जमात छ भन्दै नेपालीहरूको अपमान गरेका थिए। त्यसकै झल्को दिने गरी ज्ञानेन्द्र शाहीले पनि विदेशमा बस्ने नेपालीहरूलाई देशको बारेमा केही थाहा छैन, त्यसै सरकारको पक्षमा आवाज उठाइरहेका छन् भन्दै विदेशमा बस्ने नेपालीहरूलाई देशबारे केही थाहा नभएको अभिव्यक्ति दिएका थिए। आफ्नै देशका नागरिकलाई अपमानित हुने गरी टिप्पणी गरेपछि ज्ञानेन्द्र शाही विरुद्ध पछिल्लो समय सामाजिक सञ्जालमा चौतर्फी घेराबन्दी र बहिष्कार अभियान सुरु भएको छ। सरकारले 3 महिनामै छाप्यो 27 लाख लाइसेन्स। दर्शकबिन, प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार बने लगतै लाइसेन्स छपाईले तीव्रता पाएको छ। फलस्वरूप 3 महिनाको अवधिमा 27 लाख लाइसेन्सहरू छापिएका छन्। साथै अब नयाँ सवारी चालक अनुमति पत्रका लागि यातायात व्यवस्था विभागबाट विवरण प्राप्त भएको 24 घण्टाभित्र छपाई गरी विभागलाई उपलब्ध गराउने व्यवस्था समेत गरिएको सूचना तथा सञ्चार मन्त्रालयले बताएको छ। सूचना तथा सञ्चार मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्ति अनुसार सूचना तथा सञ्चार मन्त्रालय, सुरक्षण मुद्रण केन्द्र र पूर्वाधार विकास मन्त्रालयको यातायात व्यवस्था विभागबीच भएका दुई चरणका सम्झौता अनुसार विभागबाट प्राप्त विवरणका आधारमा कुल 27 लाख लाइसेन्स छाप्ने कार्य सम्पन्न भएको छ। गगन थापाका विश्वासपात्र विरुद्ध पक्राउ पुर्जी जारी। दर्शकबिन, नेपाली काङ्ग्रेसका बहालवाला सांसद तथा गगन थापाका विश्वासपात्र अभिषेक प्रताप शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनीमाथि कृष्णनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सीताराम शर्मामाथि आक्रमण गरेको आरोपमा मुद्दा दायर भई पक्राउ पुर्जी जारी भएको कपिलवस्तु प्रहरीका सूचना अधिकारी डीएसपी रविन्द्र कुमार सिंहले जानकारी दिएका छन्। उनी नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बन्दै कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका सांसद हुन्।
15-20 जनाको समूह बनाई काङ्ग्रेसका सांसदले उद्योग वाणिज्य सङ्घका अध्यक्ष सीताराम शर्मामाथि कुटपिट गरेको आरोप लागेको थियो। काङ्ग्रेस एमालेको गठबन्धन टुट्दा गोकुल बास्कोटाको कडा व्यङ्ग्य। दर्शकबिन, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सातवटै प्रदेशको गठबन्धन टुटेपछि एमालेका प्रभावशाली नेता गोकुल बास्कोटाले कडा टिप्पणी गरेका छन्। सातवटै प्रदेशमा पहिरो गएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा गोकुल बास्कोटाले कडा स्ट्याटस लेखेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सङ्कटको बेला झन कसिलो मिलन गर्ने नेतृत्वको भनाइसँग खण्डित भएको भन्दै ओलीको कटाक्ष गरेका हुन्। जारी विश्वकप 2026 को प्रसङ्ग निकाल्दै इङ्ल्यान्डलाई अर्जेन्टिनाले हराएको विषय समेत जोड्दै उनले लेखेका छन्, सङ्कट परेको छ झन कसिलो मिलन गर्छौँ भन्या सुनेको थिएँ, अहिले फेरि सातै ठाउँमा पहिरो लाग्यो रे किन रहेछ, गर्दै जाँदा काम र कुरा फरक भइहाल्छ नि भन्दै उनले जारी विश्वकपको समेत उदाहरण दिँदै एमाले काङ्ग्रेसलाई कटाक्ष गरेका छन्। मिटर ब्याज पीडितको समस्या समाधान गर्न गृहमन्त्रीको दौडधुप।
हाम्रो सरकार बालनजी भन्नुभएको थियो कि हामीहरू 100 दिनको भित्र न्याय दिन्छौँ, तर हामीहरू 100 दिन नाघेर हामीहरू न्याय माग्न काठमाडौँ हिँडिसकेका छौँ र हजुरहरूको बिचमा हामीहरूलाई न्याय चाहियो। हामीहरू सबै साथीहरूलाई धन्यवाद दिँदै।
दर्शकबिन, जनताले भोगेको हरेक दुःख कष्टमा अग्रभागमा रहेर काम गरिरहेका गृहमन्त्री सुदन गुरुङले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि थप सक्रियता देखाएका छन्। पैदल यात्रा गरेर काठमाडौँ आउँदै गरेका मिटर ब्याज पीडितलाई भेट्न बाराको निजगढ पुगेका सुदन गुरुङले पटक पटक मिटर ब्याज पीडितसँग छलफल गरी थप प्रक्रिया अगाडि बढाउन र वार्तालाई थप प्रभावकारी बनाउन आफैले टिकट काटेर पीडितहरूलाई काठमाडौँ पठाएका छन्। पैदल यात्रा गरेर काठमाडौँ आउन कसिएका मिटर ब्याज पीडितहरूलाई थप सहज होस् भन्ने हेतुले गृहमन्त्री सुदन गुरुङले काठमाडौँ पठाएका हुन्। अब उनीहरूले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र भूमि व्यवस्था तथा सहकारी मन्त्रालय साथै कानुन मन्त्रालयका सचिवहरू सम्मिलित समितिमा बसेर छलफल गर्नेछन्। लामो समयदेखि पीडा भोगेर बसिरहेका उनीहरूलाई न्याय दिने उद्देश्यसहित गृहमन्त्री सुदन गुरुङले कडा कदम चालेको भन्दै गुरुङको सर्वत्र प्रशंसा समेत भएको छ। यता प्रधानमन्त्रीका राजनीति सल्लाहकार असीम शाह नेतृत्वको संविधान संशोधन बहसपत्र कार्यदलले प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री बालेन शाहले संशोधन गर्नुपर्ने संविधानका विषयहरूमा छलफल गरी निचोडसहितको प्रतिवेदन पेश गर्न जिम्मेवारी दिएका थिए। सरकार बने लगत्तै दिएको जिम्मेवारी पूरा गर्दै कार्यदलले प्रधानमन्त्री बालेन शाहलाई उक्त प्रतिवेदन बुझाएको हो। यद्यपि उक्त प्रतिवेदनमा कुन कुन विषय उठाइएको छ भन्ने विषय खुलाइएको छैन।